हामीले राजा फाल्यौँ यो देशबाट, गणतन्त्र ल्यायौँ भन्छ। राजा फालेको हो
भयो के त? राजा फालेको अभिनय गरेको, फालेको अर्कैले, तर होइन, तर त्यसैले ल्याउनुपर्छ, जसले फालो त्यसैले ल्याउनुपर्छ।
नेपाली जनताले होइन, यो पोलिटिकल पार्टीले जसले फाल्यो।
नभए हामी त छिमेकीको घरमा आगो लागेपछि आफ्नै घर डढ्छ नि पहिले त। अब अहिले त्यो घर भारत डढ्दैछ, छिमेकीको घरमा त आगो लाग्यो, हामी त आगो डढ्यौँ, अब पालो त तिम्रो मौकैमा, ए छिमेकीको घरको आगो निभाउ पहिले, यो आगो निभाऊ भने राम्रो हुन्छ।
हाम्रो त लाग्यो अस्ति,
ल नि फेरि म राजा भन्ने थिइनँ, यिनीहरूले सिङ्गापुर बनाइदिएको भए स्विजरल्यान्ड राम्रो भयो त।
त्यहाँ सल्किन पाएन।
अब त अघि तपाईँले भन्नुभयो देशै रहने कि नरहने कसले गरौँ त?
होइन, आम नागरिकमा चिन्ता देख्छु क्या मैले, चिन्ता अब के हुन्छ, के साँच्चीकै यिनलाई दिँदा हुन्छ कि फेरि बिग्रिन्छ कि, फेरि बिग्रियो भने के गर्ने?
हो, चिन्ता छ भने त्यो बाटोमा लाग्नु पर्यो नि त। बुझेँ, हो, त्यसो भए त्यसो भन्नु पर्यो नि त। हो, त्यसो भए ठिक बिउ रोप्नु पर्यो, गलत बिउ रोप्नु भएन। धानको भात खाने हो भने कोदो रोपेर भएन, रोप्ने कोदो अनि धान फलेन भन्न पाइयो, धानका कोदो पछाडि लाग्ने अनि धान फलेन भन्न पाइयो। त्यसैले दोष जनतामा छ।